कांग्रेसभित्रको आन्तरिक विवाद थप सतहमा। राजधानीमा पार्टीका दुई धारले समानान्तर रूपमा फरक फरक कार्यक्रम गरे। कांग्रेसको देउबा समूहले राष्ट्रिय भेला मार्फत पार्टीको विधान संशोधन गर्ने तयारी गर्यो। पार्टीको सांगठनिक संरचना र सदस्यता प्रणालीलाई समय सापेक्ष बनाउने विभिन्न प्रस्तावहरू तयार। कांग्रेसमा संकट आउँदा देशमै संकट आउने देउबाको दावी। राष्ट्रिय भेलामा देउबाको सन्देश, सबैको भावना कदर हुने गरी बृहत एकता हुन्छ। राष्ट्रियता र स्वाधीनतामाथि ठूलो खतरा रहेकोले अब कांग्रेस एकताबद्ध हुनुपर्ने कांग्रेस नेता पूर्णबहादुर खड्काको भनाई। गगन थापा नेतृत्वको कार्य समितिलाई 15औं महाधिवेशन गर्ने अधिकार नभएको विमलेन्द्र निधिको चेतावनी। कांग्रेस नेता कृष्ण सिटौलाले भन्नुभयो, गगन भाइलाई सभापति भन्न मन लाग्दैन। विशेष महाधिवेशनका कारण पार्टी विभाजनको अवस्थामा पुगेको कांग्रेसका नेता रमेश लेखकको भनाई। डाक्टर शेखर कोइरालाले भन्नुभयो, अब सर्वोच्चको आदेशपछि फेरि कांग्रेस एक ढिक्का हुन्छ। आयल निगमले आजदेखि काठमाडौँमा 5 स्थानबाट ग्यास बेच्ने, नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य लिएर आउनुपर्ने। टेकु, चाबहिल, किर्तिपुर, वसुन्धरा र बबरमहलका तोकिएका स्थानबाट बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म ग्यास वितरण गर्ने तयारी। 5 तारे होटलमा हुने मौजदात ग्यासलाई कालोबजारी नभन्न होटल संघको आग्रह। लामो समयदेखि बन्द हुँदा खण्डर बनेको विराटनगरको जुट मिल सञ्चालन गर्न सरकारले कार्यदल गठन गरेसँगै उद्योग सञ्चालनको सम्भावना बढेको सञ्चालक समिति अध्यक्ष नन्दलाल देवकोटाको भनाई। कैदीबन्दीको आधारभूत मानव अधिकार सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण। कारागार ऐन संशोधन र व्यवस्थापनमा सुधार गर्ने गृहमन्त्री सुदन गुरुङको भनाई। कारागार सुधार र राजनीतिक सहमति कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको कानून मन्त्री सोभिता गौतमको दावी। सर्वोच्च अदालतद्वारा एनसेलको सेयर बिक्री सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक नगर्न नेपाल सरकारलाई अन्तरिम आदेश दियो। सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान पाउने सूचीमा जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई पनि समावेश गर्यो। कोशीमा नेकपा र एमाले बीच भागवण्डा मिलियो, सोमबारसम्म मन्त्रीमण्डल विस्तार हुने। मध्य प्रदेशका कर्मचारीको तलब 10% बढ्यो, कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ता पनि पाउने। स्वास्थ्य बीमा अब अनलाइनबाटै हुने व्यवस्था लागू। स्वास्थ्य बीमा कार्यक्रममा 376 स्वास्थ्य संस्थालाई 3 अर्ब 56 करोड बढी भुक्तानी। सरकारी कर्मचारीको विदेश भ्रमणमा कडाई, जानु अघि अब प्रधानमन्त्री कार्यालयको स्वीकृति लिनै पर्ने। प्रधानमन्त्री कार्यालयको हेलो सरकारमा एक साताको अवधिमा फोन र पोर्टल गरी जम्मा 6608 गुनासो दर्ता। पोर्टलबाट आएका गुनासो मध्ये हालसम्म 2021वटा गुनासोको समाधान। र नेपालकी काजल एसियन पारा गेम्स र विश्व पुम्से च्याम्पियनसिपको रेफ्रीमा छनौट। यी हुन् आज साउन 30 गते शनिबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन महिनाको 30 गते शनिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज अगस्त महिनाको 15 तारिक 2026। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तपाईँको गाउँठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद थप सतहमा आएको छ। राजधानीमा पार्टीका दुई धारले समानान्तर रूपमा फरक फरक कार्यक्रम गरे। संस्थापनितर पक्षले सुकेधारामा पूर्व सभापति शेरबहादुर देउवाको आतिथ्यतामा राष्ट्रिय भेला आयोजना गरियो भने पार्टी केन्द्रीय कार्यालय सानेपामा सभापति गगन थापा पक्षको पनि बैठक बस्यो। एकै दिन पार्टीका दुई समूहले फरक फरक स्थानमा कार्यक्रम गर्नु कांग्रेसभित्रको विवाद केवल नेतृत्वको दाबीमा सीमित नरहेको, पार्टीको वैधानिकता, आगामी महाधिवेशनको प्रक्रिया र नेतृत्वको दिशाबारे समेत गहिरो मतभेद रहेको संकेतका रूपमा देखिएको छ। यस क्रममा विशेष महाधिवेशनबारे विधानको व्यवस्था फेर्ने प्रस्ताव पनि ल्याइँदैछ। कांग्रेसको देउबा समूहले राष्ट्रिय भेला मार्फत पार्टीको विधान संशोधन गर्ने तयारी गरेको छ। विधान संशोधनको प्रस्तावका लागि वरिष्ठ अधिवक्ता समेत रहनुभएका नेता रमेश लेखकको संयोजकत्वमा कानून विधान समिति गठन नै गरिएको छ। प्रस्ताव अनुसार पार्टीका सबै तहमा युवाको प्रतिनिधित्व बढाउनका साथै समानुपातिक अवसरलाई एकपटक मात्रै सीमित गर्ने व्यवस्था गरिएको छ। यसैबीच कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा राजनीतिक परिवर्तन भए पनि जनतामा निराशा बढ्दै गएको र देश थप संकटतर्फ धकेलिएको बताउनु भएको छ। उहाँले कांग्रेसमा संकट आउँदा देशमा पनि संकट आउने बताउनु भएको छ। उहाँले एकताको विकल्प नरहेको बताउनु भएको छ। त्यसै राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले सबैको भावनाको कदर हुने गरी बृहत एकता हुने पनि बताउनु भएको छ। उहाँले आफ्नो समूहले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै संविधान प्रदत्त प्रक्रिया र व्यवस्थाका आधारमा निकास दिन पहल गर्ने बताउनु भएको छ। राष्ट्रिय एवं लोकतान्त्रिक शक्तिहरूबीच बृहत संवाद गरी राष्ट्रिय सहमतिका साथ अघि बढ्न म दृढ संकल्पित छु, उहाँले भन्नुभएको छ। संकटका समयमा संवाद र सहमति र सहकार्य नै राजनीतिक सहकार्य भएको दावी उहाँले गर्नुभएको छ।
उता नेपाली कांग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मुलुकको राष्ट्रियता र स्वाधीनता गम्भीर संकटमा रहेको बताउनु भएको छ। यस्तो अवस्थामा राष्ट्रियताको रक्षा र लोकतान्त्रिक व्यवस्था जोगाउन कांग्रेसको आन्तरिक एकता पहिलो शर्त भएको उहाँले बताउनु भएको छ। त्यस्तै कांग्रेसका नेता विमलेन्द्र निधिले गगन थापा नेतृत्वको कार्यसमितिलाई पार्टीको 15औं महाधिवेशन गर्ने अधिकार नरहेको दावी गर्नुभएको छ। उहाँले कांग्रेसको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै निधिले 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउबा नेतृत्वको कार्यसमितिलाई मात्रै आगामी महाधिवेशन गर्ने अधिकार रहेको दावी गर्नुभएको छ। उता कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पनि निर्वाचन आयोगले लहडमा गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएको आरोप लगाउनु भएको छ। कांग्रेसको इतर पक्षको भेलालाई सम्बोधन गर्दै सिटौलाले निर्वाचन आयोगले गरेको निर्णयप्रति प्रश्न उठाउँदै आधिकारिकता दिने आयोगका पदाधिकारीको भूमिकामाथि पनि प्रश्न उठाउनु भएको छ। त्यस्तै कांग्रेस नेता रमेश लेखकले विशेष महाधिवेशनका कारण पार्टी विभाजनको अवस्थामा पुगेको बताउनु भएको छ। उहाँले पूर्व सभापति शेरबहादुर देउबा नेतृत्वमा पार्टीलाई पुनः एकीकृत गर्नुपर्ने पनि बताउनु भएको छ। त्यसै कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्रको वर्तमान विवाद अन्त्य गर्दै कांग्रेस एक ढिक्का हुने विश्वास व्यक्त गर्नुभएको छ। पार्टी एकताबद्ध भएपछि अन्य दलसँग सहकार्य गरेर राष्ट्रियताको पक्षमा उभिनुपर्ने उहाँले भन्नुभएको छ। नेपाल आयल निगमले आजदेखि उपत्यकाका विभिन्न 5 स्थानबाट ग्यास बिक्री गर्ने भएको छ। पछिल्लो समय उपभोक्ताले खाना पकाउने एलपी ग्यासको चरम अभाव खेपिरहेका कारण सहजता प्रदान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँ र निगमको समन्वयमा ग्यास उद्योगी मार्फत ग्यास बिक्री वितरण गर्न लागि निगमका प्रवक्ता मनोज ठाकुरले बताउनुभयो। अति आवश्यक परेका उपभोक्तालाई मात्रै लक्षित गरी बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म ग्यास बिक्री वितरण गर्न लागि उहाँले बताउनुभयो। ग्यास खरिद गर्न चाहने उपभोक्ताले अनिवार्य रूपमा आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्र साथमा लिएर आउनुपर्नेछ। निगमले बजारमा ग्यास आयात नियमित भइरहेको बताएको छ। निगमका अनुसार ग्यास आयात नियमित भइरहेको र सम्बन्धित उद्योगले आफ्नो विक्रेता डिलर मार्फत नियमित बिक्री वितरण गरिरहे पनि ग्यास सकिएर अति आवश्यक अवस्थामा पुगेका व्यक्तिलाई मात्रै तत्काल राहतका लागि यो विशेष व्यवस्था मिलाइएको हो। निगमका अनुसार टेकु, चाबहिल, किर्तिपुर, वसुन्धरा, बबरमहलका तोकिएका स्थानबाट बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म ग्यास बिक्री वितरण गरिने भएको छ। उता खाना पकाउने एलपी ग्यासको अभाव भएपछि स्थानीय प्रशासनले चितवन र नवलपरासीका ग्यास उद्योगबाट भरी सिलिन्डर ल्याई एकै ठाउँबाट बिक्री गरिरहेको छ। यसअघि जिल्लालाई 5 क्षेत्रमा विभाजन गरेर भूगोल अनुसार व्यवसायीलाई बिक्री गर्न लगाएको प्रशासनले भरतपुर महानगरपालिका 9 मा भने हिजो केन्द्रीय बस टर्मिनलबाट जिल्लाका 3 उद्योग र गैंडाकोटको एउटा उद्योगलाई ग्यास बिक्री गर्न लगाएको थियो। दिउँसो 1 बजेदेखि जिल्लाका बाबा, साईबाबा, नेपाल ग्यास र नवलपुरको जानकी ग्यास उद्योगले सिधै उपभोक्तालाई भरी सिलिन्डर वितरण गरेका थिए। त्यसै पाँचतारेमा हुने मौजाद ग्यासलाई कालोबजारीका रूपमा नलिन होटल संघले आग्रह गरेको छ। काठमाडौँको होटल रेडिसनमा 184वटा ग्यास सिलिन्डर फेला परेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसलाई कालोबजारी र ग्यास लुकाएको आरोप लगाउँदै गरेको अनुगमनप्रति होटल संघ नेपालले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। होटल संघ नेपालले विज्ञप्ति जारी गर्दै होटलमा रहेको ग्यास मौजदातलाई कालोबजारी नभई नितान्त व्यावसायिक र सेवा प्रयोजनका लागि भएको बताएको छ। संघका अनुसार दैनिक ठूलो संख्यामा कर्मचारी तथा पाहुनालाई सेवा दिनुपर्ने र ठूला कार्यक्रमहरू आयोजना हुने भएकाले अन्य सामान्य व्यवसायको तुलनामा होटलमा ग्यासको खपत स्वाभाविक रूपमा बढी हुने बताएको छ। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल्स लामो समयदेखि बन्द हुँदा खण्डहर बनेको छ र अहिले त्यहाँ 9 जना कर्मचारी मात्रै कार्यरत छन्। मिल्स पुनः सञ्चालन गर्न सरकारले कार्यदल गठन गरेसँगै उद्योग सञ्चालनको सम्भावना बढेको सञ्चालक समिति अध्यक्ष नन्दलाल देवकोटाले बताउनु भएको छ। विज्ञहरूले पुराना मेसिन र कमजोर संरचनाका कारण परम्परागत शैलीमा मिल्स चलाउन नसकिने भन्दै निजी क्षेत्रलाई लिजमा दिएर नयाँ प्रविधि भित्र्याउनु पर्ने सुझाव दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले कारागार व्यवस्थापनमा देखिएका विद्यमान समस्या समाधान गर्न र कैदीबन्दीहरूको आधारभूत मानव अधिकार सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद शर्माले देशैभरका कारागारहरूमा क्षमताभन्दा बढी कैदीबन्दी रहेको उल्लेख गर्दै यसको व्यवस्थापनका लागि तत्काल ठोस निर्णय लिनुपर्नेमा जोड दिनुभयो। संसदीय समितिमा आफ्नो धारणा राख्ने क्रममा सांसद शर्माले विशेष गरी ज्येष्ठ नागरिक र गम्भीर बिरामी परेका कैदीबन्दीहरूको अवस्थाप्रति चिन्ता व्यक्त गर्नुभएको छ।
गृहमन्त्री सुदन गुरुङले विद्यमान कारागार ऐनलाई समय सापेक्ष बनाउन सरकारले संशोधनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संघीय संसदको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै गृहमन्त्री गुरुङले कारागार सुधार र कैदीबन्दीका समस्या समाधानका लागि मन्त्रालय गम्भीर रहेको बताउनुभयो। गृहमन्त्री गुरुङले विक्रमसम्म 2019को कारागार ऐनलाई 2079मा संशोधन गरिए पनि त्यो अझै पनि पर्याप्त र समय सापेक्ष नभएको उल्लेख गर्नुभएको छ। प्राप्त प्रतिवेदन र संसदीय समितिको सुझावका आधारमा ऐनलाई पुनः संशोधन गर्न मन्त्रालयले प्राथमिकता दिने निर्णय गरेको जानकारी पनि उहाँले दिनुभयो। कारागारको विद्यमान अवस्थाबारे चर्चा गर्दै उहाँले हाल देशभरका कारागारमा 19,000 क्षमता भए पनि करिब 28,000 कैदीबन्दी रहेको बताउनु भएको छ। यो चापलाई व्यवस्थापन गर्न विभिन्न स्थानमा भौतिक संरचना निर्माण, डीपीआर तयारी र बजेट विनियोजनका कामहरू भइरहेको गृहमन्त्री सुदन गुरुङले बताउनु भएको छ। यता कानून मन्त्री सोभिता गौतमले कारागारलाई दण्ड दिने थलोको सट्टा सुधार गृहको रूपमा विकास गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले कारागारमा रहेका 18 देखि 59 वर्ष उमेर समूहका 26,029 जना कैदीबन्दीको श्रम र क्षमतालाई उत्पादनशील कार्यमा जोड्नुपर्नेमा जोड दिनुभएको छ। मन्त्री गौतमले जेनजी आन्दोलनकारीसँग भएको सहमतिलाई जनआन्दोलनका रूपमा स्वीकार गर्दै राजनीतिक सहमतिको पालना गर्नु राज्यको साझा दायित्व भएको पनि बताउनु भएको छ। सर्वोच्च अदालतले एनसेलबारे टंकमणि शर्मा संयोजकत्वको छानबिन समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक नगर्न अन्तरिम आदेश दिएको छ। एनसेलको 80% सेयर बिक्रीको विषयलाई लिएर नेपाल सरकारले 21 मङ्सिर 2080मा नेपाल सरकारले पूर्व महालेखा परीक्षक टंकमणि शर्मा दंगालको संयोजकत्वमा समिति गठन गरेको थियो। सो छानबिन समितिले 15 माघ 2080मा सरकार समक्ष प्रतिवेदन बुझाएकामा त्यो सार्वजनिक भएको थिएन। तर गत मंगलबार बसेको मन्त्री परिषद बैठकले भने प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेसँगै सूचना तथा संचार मन्त्रालयले त्यो सार्वजनिक गरिदिएको थियो। त्यसविरुद्ध एनसेल आजिआटा लिमिटेडले सर्वोच्च अदालतमा हालेको रिट उप सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले प्रतिवेदन सार्वजनिक नगर्न अन्तरिम आदेश दिएको हो। उक्त प्रतिवेदन सार्वजनिक गरी पाऊ भनी भेषराज लुइटेलले उच्च अदालत पाटनमा दायर गरेको रिट खारेज भइसकेका उल्लेख गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। यसका साथै सो रिट निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तर्फबाट सचिव पुष्कर सापकोटाद्वारा प्रेषित लिखित जवाफमा समेत छानबिन प्रतिवेदन मुलुकको आर्थिक, भौतिक र व्यवस्थापकीय हितसँग जोडिएको विषय भएको र त्यस्तो विषयको छानबिन प्रतिवेदन सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 बमोजिम सार्वजनिक गर्न नमिल्ने प्रकृतिको भएकाले सार्वजनिक नगरिएको भन्ने उल्लेख भएकाले पनि यो प्रतिवेदन सार्वजनिक नगर्न सर्वोच्चले आदेश दिएको छ। साथै छानबिन प्रतिवेदनमा कम्पनीमा व्यक्तिका लागि सम्बन्धित विवरण, कार्यालय सञ्चालन सम्बन्धमा विधि पद्धतिका अलावा कतिपय व्यापारिक गोप्य सूचना हुने भएकाले त्यो सार्वजनिक गर्दा जोखिम र कम्पनी सञ्चालनमा आउन सक्ने देखिएको पनि सर्वोच्चले उल्लेख गरेको छ। त्यसका लागि उक्त प्रतिवेदन सार्वजनिक हुँदा संविधानको धारा 28ले प्रदान गरेको गोपनीयताको हक, वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075को दफा 10, 11, 12, 13, 15 र 19, आयकर ऐन 2058को दफा 74को मूल्य अभिवृद्धि कर ऐन 2052को दफा 37, सूचनाको हक सम्बन्धी ऐन 2064को दफा 3(3) ग समेतको उल्लङ्घन हुन जाने अवस्थाको विद्यमानता देखिएको र सरकार जस्तो नागरिकको संरक्षकले जनताको जीवधनको सुरक्षा गर्नु पहिलो र प्राथमिक जिम्मेवारी देखिएको पनि सर्वोच्चले आदेशमा उल्लेख गरेको छ। सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान लिन पाउने सूचीमा जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई समावेश गरेको छ। अर्थ मन्त्रालयका अनुसार सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2083 मार्फत यस्तो व्यवस्था गरेको हो। कार्यविधिमा यसअघि ब्याङ्क तथा वित्तीय संस्थाले दिन सक्ने सहुलियतपूर्ण कर्जा सीमाका लागि विभिन्न 8 क्षेत्र तोकिएका थिए। अहिले सरकारले जेनजी आन्दोलनका शहीद परिवार र घाइते लक्षित स्वरोजगार उद्यम कर्जा 15 लाख रुपियाँसम्म दिन सकिने गरी सीमा तोकेको छ। संशोधित कार्यविधिमा कर्जाका लागि योग्यता यथावत राख्दै नेपाल सरकार वा प्रचलित कानून बमोजिम तोकिएको निकायबाट जेनजी आन्दोलनका शहीद परिवार वा घाइते भएको प्रमाणित हुनुपर्ने प्रावधान राखेको छ। शहीद परिवारभित्र शहीद भएका व्यक्तिको पति, पत्नी, छोरा, छोरी, बाबु र आमाले यस्तो कर्जा लिन सक्नेछन्। जेनजी शहीद परिवार र घाइतेले कृषि तथा पशुपक्षी व्यवसाय र घरेलु तथा साना उद्योगका लागि सहुलियतपूर्ण कर्जा प्राप्त गर्न सक्नेछन्। यसैगरी सेवा व्यवसाय, सूचना प्रविधिमा आधारित व्यवसाय, पर्यटन व्यवसाय, उत्पादनमूलक उद्योग, स्टार्टअप उद्यम र नेपाल सरकारले समय समयमा तोकेका अन्य उत्पादनमूलक तथा रोजगारमूलक व्यवसायका लागि कर्जा लिन सक्ने गरी तोकिएको छ।
कोशी प्रदेशमा नेकपा र एमाले बीच नयाँ सरकार गठनका विषयमा देखिएको मन्त्रालय बाँडफाँडको विवाद मिलेको छ। सरकारमा सहभागी हुन नेकपाले माग गरे बमोजिमको मन्त्रालय दिन नेकपा एमाले तयार भएपछि मन्त्रालय बाँडफाँडको विवाद मिलेको हो। नेकपा संसदीय दलका नेता इन्द्रबहादुर आङबोले दुवै पार्टीका प्रदेशका अध्यक्ष र संसदीय दलका नेताहरूको बैठकले कुन पार्टीले कति मन्त्रालय लिने भन्ने संख्या टुङ्गो लागेको बताउनुभयो। उहाँका अनुसार एमाले मुख्यमन्त्री सहित 5 र नेकपाले 4वटा मन्त्रालय पाउने टुङ्गो लागेको छ। मन्त्रालयको संख्या टुङ्गो लागे पनि कुन कुन मन्त्रालय कुन कुन दलले लिने भन्ने विषय पनि टुङ्गो नलागेको आङबोले बताउनुभयो। उहाँले मन्त्रालयको विषय पनि चाँडै टुङ्गो लाग्ने दावी गर्नुभएको छ। बैठकले दुवै दलले पाउने मन्त्रालयको टुङ्गो लगाएर सोमबारसम्मका लागि सरकार विस्तार गर्ने समझदारी समेत दुवै दलले गरेका छन्। मन्त्रालयको संख्या टुङ्गो लागिसकेका कारण नेकपाले लिने मन्त्रालय र को को मन्त्री बन्ने भन्ने विषयमा निर्णय गर्न आज नेकपा संसदीय दलको बैठक पनि राखिएको नेकपा संसदीय दलका सचेतक सपना दर्जीले जानकारी दिनुभएको छ। मध्य प्रदेश सरकारले प्रदेश निजामती तथा स्थानीय सेवामा कर्मचारीको सुरु स्केलको आधारभूत तलबमा 10% वृद्धि गर्ने निर्णय गरेको छ। हिजो बसेको प्रदेश मन्त्री परिषदको बैठकले आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यमा गरिएको व्यवस्था अनुसार साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान ग्रेड रकम र अधिकतम ग्रेड संख्या स्वीकृत गरेको छ। प्रदेश सरकारका प्रवक्ता तथा अर्थमन्त्री युवराज भट्टराईका अनुसार स्थानीय सेवाका कर्मचारीको हकमा स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 को व्यवस्था अनुसार नयाँ तलबमान सम्बन्धी निर्णय प्रदेश राजपत्रमा प्रकाशन गरिनेछ। तलब वृद्धिसँगै प्रदेश सरकारले कर्मचारीको कार्य सम्पादनलाई आधार बनाएर थप प्रोत्साहन भत्ता दिने व्यवस्था पनि अघि सारेको छ। स्वीकृत कार्यविधि अनुसार सुरु तलब स्केलको अधिकतम 10% सम्म प्रोत्साहन भत्ता उपलब्ध गराउन सकिनेछ। तर यस्तो भत्ता प्राप्त गर्न कर्मचारीले कार्य सम्पादन मूल्याङ्कनमा 100 मध्येमा कम्तीमा पनि 75 अङ्क ल्याउनु पर्नेछ। मूल्याङ्कनमा कार्यविवरण परिसूचकलाई 50 तथा वैयक्तिक र सार्वजनिक सेवा प्रवाह परिसूचकलाई 50 अङ्क छुट्याइएको छ। प्रोत्साहन भत्ता पाउन विद्युतीय हाजिरी समेत अनिवार्य गरिएको छ। मूल्याङ्कन, रुजु तथा सिफारिसका लागि प्रत्येक कार्यालयमा 3 सदस्यीय परीक्षण इकाइ गठन गर्ने व्यवस्था गरिएको छ। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत नयाँ आबद्धता नवीकरण तथा बीमितको विवरण अद्यावधि गर्ने काम अब अनलाइन मार्फत मात्रै हुने भएको छ। बोर्डका अनुसार हिजोदेखि स्वास्थ्य बीमा सम्बन्धी विभिन्न सेवा अनलाइनबाटै लिन सकिने व्यवस्था गरिएको छ। बोर्डले सूचना जारी गर्दै स्वास्थ्य बीमा कार्यक्रमको नयाँ आबद्धता, बीमा लेख नवीकरण लगायतका कार्यका लागि डिजिटल प्रणाली प्रयोगमा ल्याइएको जनाएको हो। विद्युतीय माध्यमबाट स्वास्थ्य बीमामा आबद्धता तथा बीमा लेख नवीकरण सम्बन्धी कार्यविधि 2083 बमोजिम सञ्चालनमा ल्याइएको प्रणाली राष्ट्रिय परिचय पत्र एनआईडीसँग अन्तर आबद्ध गरिएको छ। एनआईडी नभएका परिवारका सदस्यले भने म्यानुअल रूपमा डिजिटल विवरण पेश गर्न सक्ने व्यवस्था गरिएको छ। यसै क्रममा स्वास्थ्य बीमा अन्तर्गत विभिन्न जिल्लाका 376 स्वास्थ्य संस्थालाई 3,56,08,94,960 रुपैयाँ 69 पैसा भुक्तानी गरिएको छ। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा कार्यक्रमको 2082 माघ र फागुन महिनाको सेवा बापत स्वास्थ्य संस्थाहरूलाई उक्त रकम भुक्तानी गरेको हो। भुक्तानी पाउनेमा सरकारी अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, नगर अस्पताल, आँखा अस्पताल तथा निजी तथा शिक्षण अस्पताल समेत रहेका छन्। सरकारले निजामती तथा सरकारी कर्मचारीहरूको वैदेशिक भ्रमणमा कडा नियन्त्रण गर्दै नयाँ मापदण्ड लागू गरेको छ। वैदेशिक भ्रमणलाई व्यवस्थित र मितव्ययी बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नयाँ व्यवस्था लागू गर्नका साथै यसको कार्यान्वयनमा समेत कडा नीति अपनाएको छ। प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालय, आयोग तथा निकायहरूलाई परिपत्र जारी गर्दै अबदेखि कुनै पनि वैदेशिक भ्रमणका लागि कर्मचारी मनोनयन गर्नुभन्दा अगावै अनिवार्य रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पूर्व स्वीकृति लिनुपर्ने कडा निर्देशन दिएको छ। पूर्व स्वीकृति बिना गरिने वैदेशिक भ्रमण र मनोनयनलाई पूर्ण रूपमा रोक्ने गरी यो व्यवस्था कार्यान्वयनमा ल्याइएको हो। नेपाल बार एसोसिएसनले संवैधानिक इजलासको छनौट पुनर्गठन र तोक आदेशद्वारा विचाराधीन मुद्दा तोक्ने निर्णय सच्याउन माग गरेको छ। बारका महासचिव केदार प्रसाद कोइरालाले हिजो जारी गर्नुभएको प्रेस विज्ञप्तिमा संवैधानिक इजलासको छनौट पुनर्गठन र तोक आदेशद्वारा विचाराधीन मुद्दा तोक्ने निर्णय तत्काल सच्याउन माग गरिएको हो। विज्ञप्तिमा भनिएको छ, खुल्ला इजलास समक्ष विचाराधीन मुद्दा पेशीका दिन बहस छलफलद्वारा कुन इजलासमा पठाउने वा नपठाउने भन्ने विषय टुङ्गो लगाउने र परम्परा अभ्यास रही आएकामा टिप्पणी आदेशको माध्यमबाट राष्ट्रिय महत्वको मुद्दा संवैधानिक इजलासमा सार्नु संवैधानिक मूल्य मान्यता अनुसार नै छैन, विज्ञप्तिमा भनिएको छ।
हेलो सरकारमा एक सातामा 6000 बढी गुनासो आएका छन्। प्रधानमन्त्री कार्यालयले साताभरि गरेका कामको सार्वजनिक गर्न आयोजित कार्यक्रममा पोर्टल र फोन मार्फत गरी 6608 गुनासो आएको जानकारी गराएको हो। प्रधानमन्त्री कार्यालयका प्रवक्ता हेमराज अर्यालका अनुसार पोर्टल मार्फत 3496 गुनासो आएका छन्। पोर्टल मार्फत सम्बन्धित निकायमा पठाइएको गुनासो 2225 रहेको छ। पोर्टल मार्फत समाधान भएका गुनासो 2021 र पोर्टल मार्फत फर्चेट भएको 981 गुनासो छन्। गुनासोका लागि 3110 कल कार्यालयले उठाएको छ। फोन मार्फत व्यवस्थापन भएको गुनासो 2177 रहेको र 10वटा मुद्दा रद्द गरिएको कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्यालयले अबदेखि प्रत्येक शुक्रबार साताभरि भएका काम सार्वजनिक गर्ने पनि जनाएको छ। र खेल समाचारमा अन्तर्राष्ट्रिय रेफ्री काजल श्रेष्ठ जापानको आइची नागोयामा हुने पाँचौं एसियन पारा गेम्सको रेफ्री निर्णायकमा छनौट भएकी छन्। विश्व तेक्वान्दो महासंघले काजललाई प्रतियोगिताको निर्णायकका रूपमा छनौट गरेको हो। काजलले अक्टोबर 18 देखि 24 सम्म हुने एसियन पारा गेम्समा निर्णायकको भूमिका निर्वाह गर्नेछन्। एसियन पारा गेम्समा निर्णायकका रूपमा छनौट हुने काजल नेपालकै पहिलो महिला अन्तर्राष्ट्रिय रेफ्री हुन्। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 30 गते शनिबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् दर्शकवृन्द, भरे बेलुका पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।